श्रावण मास यसै पनि अत्यन्तै पुनीत महिना, यसै पनि साम्ब सदा शिवजीको विशेष महिना। हामी शिवजीका अनुयायीहरू भगवान भूतभावन भोलेनाथको विशेष लीला, भगवान भूतभावन भोलेनाथले गर्नुभएका ती पावन पावन कथालाई हामी श्रवण गर्नेछौँ। एक मास पर्यन्त हामीलाई विभिन्न सञ्जालका माध्यमबाट हेरिरहनु भएको छ, टिकटक, युट्युब, फेसबुकका माध्यमबाट हेरिरहनु भएको छ भने हाम्रो युट्युब मयूर टेलिभिजनबाट पनि हेरिरहनु भएको छ। जहाँ जहाँबाट जुन जुन सञ्जालका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सबैजना माता पिता दिदी बहिनी सबैजनालाई नमन छ। पूर्ण ब्रह्म परमात्मा विशेष उनै साम्ब सदा शिवजीको विशेष कृपाले, उनै साम्ब सदा शिव भोलेनाथको विशेष अनुकम्पाका कारणले गर्दाखेरि हामीले यो एक महिनासम्म विशेष सत्सङ्ग श्रवण गर्दैछौँ। सत्सङ्गको महत्व यति रहेको छ, एक क्षण मात्रै पनि कसैले श्रद्धाका साथमा, कसैले प्रेमका साथमा यदि सत्सङ्ग सुन्छ भनेदेखि, सुन्नुहुन्छ भनेदेखि सम्पूर्ण कल्मषहरू नाश हुन्छ। र विशेष अहिले त श्रावण मास चलिरहेको छ। श्रावण मास त यसै पनि शिवजीको अत्यन्त प्रिय महिना रहेको छ। श्रावण महिनामा हामीले शिववृत्त्यर्थ भगवान शिवजीलाई प्रसन्न गराउनका लागि जे जति कर्म गर्छौँ त्यो सबै हजारौँ गुणा फल प्रदान गर्नेवाला हुन्छ। आउनुहोस्, हामी अत्यन्त पावन भगवान साम्ब सदा शिवजीका लीलाले भरिपूर्ण भएको शिवमहापुराणको चर्चा गर्नेछौँ। शिवमहापुराण भित्र रहेका भगवान भूतभावनले गर्नुभएका लीलाहरूलाई सुन्नेछौँ र एक महिनासम्म हजुरहरूले आफ्नै घर घरबाट पनि सुन्न पाउनुहुनेछ र स्टुडियोमा आएर पनि हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। र विशेष गरेर आजबाट हामीले एक महिनासम्म उनै साम्ब सदा शिवजीले गर्नुभएका ती लीलाहरूलाई श्रवण गराउनेछौँ। हजुरहरूले प्रेम भक्तिका साथमा अवश्यमेव सुन्नुहोला, किनभने यो साउन महिना यसै पनि अत्यन्तै पावन महिना हो। त्यहाँमाथि पनि भूतभावन भोले बाबाले गर्नुभएका लीलाहरूलाई हामीले सुन्नाले मात्रै पनि हाम्रा सम्पूर्ण कल्मषहरू, हामीले जन्म जन्मान्तरमा गरेका सम्पूर्ण पापहरू नाश हुने भएका कारणले गर्दाखेरि हामी एक महिनासम्म सत्सङ्गका माध्यमद्वारा भगवान शिवजीले गर्नुभएका लीलाहरू, भगवान उमा महेश्वर भगवानले गर्नुभएका अलौकिक लीलाहरूलाई हामी सुन्नेछौँ। आउनुहोस्, अब शुभारम्भ गर्दैछौँ शिवमहापुराण। सबैभन्दा पहिला शिवमहापुराण कहाँबाट शुभारम्भ भएको छ, कसले कसलाई कथा सुनाउनु भएको छ र कसरी शिवमहापुराण हामीले आज यसरी सुन्दैछौँ भने यहाँसम्म आइपुग्दाखेरि चाहिँ शिवमहापुराण सबैभन्दा पहिले कसले कसलाई बताउनु भयो, कहाँबाट चाहिँ गुरु परम्पराबाट त यहाँ आइपुगेको, तर सबैभन्दा पहिला चाहिँ कसले श्रवण गराउनु भयो, यसको इतिहास कहाँबाट शुभारम्भ भएको छ। आउनुहोस्, अब हामी सबैभन्दा पहिला विद्येश्वर संहिताबाट हामी सत्सङ्ग शुभारम्भ गर्दैछौँ। सबैभन्दा पहिला व्यासजीले मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण कसको गरिन्छ? इष्टको गरिन्छ। र विशेष गरेर यहाँ भगवान भूतभावन भोले बाबालाई स्मरण गर्नुभएको छ, जो संसारको आदि अन्त्य र मध्य सबैको हेतु हुनुहुन्छ। यो संसार जसले सृष्टि गर्नुभयो, यो संसारलाई जसले पालन गर्नुहुन्छ र अन्तिममा जहाँ गएर यो संसार विलीन हुन्छ त्यस्तो ब्रह्म तत्त्वका रूपमा रहनुभएको नै साम्ब सदाशिव देवाधिदेव महादेव भोलेनाथलाई हामी सबैको कोटि कोटि नमन छ, हामी सबैको दण्डवत प्रणाम छ। धर्मक्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमनि। सबैभन्दा पहिला यो कथा कहाँ शुभारम्भ भएको छ, कसले कसलाई सुनाउँदै हुनुहुन्छ, शिवतत्त्वका बारेमा।
शिवमहापुराणका बारेमा सबैभन्दा पहिला कसले कसलाई श्रवण गराउँदै हुनुहुन्छ यसको विवेचना गर्दै हुनुहुन्छ। धर्मक्षेत्रे कहाँ श्रवण गराउँदै हुनुहुन्छ? धर्मक्षेत्रमा श्रवण गराउँदै हुनुहुन्छ। त्यो धर्मक्षेत्र जहाँ हजारौं हजार ऋषि महर्षिहरू सयौं हजारौं वर्षमा समाप्त हुनेवाला त्यस्तो यज्ञ गरेर बस्नुभएको छ। जुन यज्ञ एक दिन दुई दिन मात्र चल्ने होइन, त्यो यज्ञ कहिले समाप्त हुनेवाला यज्ञ छ? सयौं वर्षमा समाप्त हुनेवाला यज्ञ चल्दैछ। त्यस्तो यज्ञ चलिरहेको छ। जब सुत पौराणिकजीले सुन्नुहुन्छ कि त्यति पावन यज्ञ चलिरहेको छ, हामी पनि जानुपर्छ भन्ने, म पनि जानुपर्छ भनेको जस्तो लाग्छ। अनि सुत पौराणिकजी सरासर जहाँ ऋषि महर्षिहरूले यज्ञ गरिरहनु भएको छ, यज्ञ गरिरहनु भएको स्थल यानि कि गङ्गा र यमुनाको सङ्गम प्रयाग क्षेत्रमा सुत पौराणिकजी जानुहुन्छ। आजगाम मुनिन् द्रष्टुं सुत पौराणिकोत्तम। यहाँ भन्दै हुनुहुन्छ आजगाम मुनिन् द्रष्टुं, मुनिहरूलाई हेर्नका लागि, मुनिहरूलाई दर्शन गर्नका लागि। हेर्नुहोस्, यदि हामीले कुनै पनि साधु पुरुषको दर्शन गर्यौँ भनेदेखि हामीले गरेका पापहरू नष्ट हुन्छ। कुनै गङ्गामा गएर स्नान गर्यौँ भनेदेखि हामीले जन्म जन्मान्तरमा गरेका पापहरू, जन्म जन्मान्तरमा गरेका ती कल्मषहरू नाश भएर जान्छन्। साधु सन्त र सत्पुरुषको दर्शन मात्रले, सत्शास्त्रको दर्शन मात्रले हाम्रो जीवनलाई परिवर्तन गराउँछ। सामान्य लाग्न सक्छ, सामान्य लाग्न सक्छ, किन? तर सन्त यदि सच्चा सन्त हुनुपर्छ, सच्चा साधु हुनुहुन्छ यदि भने, र गङ्गामा गएर हामीले स्नान मात्र गर्यौँ भने पनि हाम्रो शरीर, बाहिरी शरीर पवित्र बनाइदिनुहुन्छ गङ्गा महारानीले। अन्तस्करण, हाम्रो भित्री हृदयलाई स्वच्छ गर्नका लागि सुन्नु पर्दछ। के सुन्नु पर्दछ? श्रोतव्य। सबैभन्दा पहिला के भन्नुभएको छ? सुन्नु पर्दछ। तर के सुन्ने? सन्तको मुखबाट सुन्नु पर्दछ। तर के सुन्नु पर्दछ? भगवानका मधुरातीत मधुर लीलाहरू सुन्नु पर्दछ। भगवानले गर्नुभएका ती अलौकिक लीलाहरूलाई हामीले सुन्दै गएपछि, मनन गर्दै गएपछि भगवानको लीलामा हामीलाई आनन्द आउन थाल्यो भने, भगवानका लीलाहरू सुन्दाखेरि हामीलाई विशेष उत्साह हुन थाल्यो भनेदेखि, उमङ्ग हुन थाल्यो भनेदेखि, अनि सम्झनुहोस् कि बिस्तारै मभित्र रहेको कल्मष, मभित्र रहेको अहमता, घमण्ड, द्वेष, ईर्ष्या, जति पनि यो शत्रुहरू छन् बिस्तारै नाश हुँदैछ। यो संसारमा हामी यो संसारमा आएका छौँ। आज यहाँ एकजना विचार गर्नुहोस्, सारा वेद वेदान्त जान्नु भएको छ, सारा इतिहास पुराण जान्नु भएको छ, तैपनि आज गुरुहरूले, ऋषि महर्षिहरूले यज्ञ गर्दै हुनुहुन्छ अरे भन्ने सुन्ने बित्तिकै आज कौतुक मनमा उत्पन्न भयो, म पनि दर्शन गर्न जान्छु भन्ने विचार गर्नुभयो र धर्म क्षेत्रमा यानि कि प्रयाग क्षेत्रमा आज सरासर ती सन्तहरूको दर्शन गर्नका लागि, ती ऋषि महर्षिहरूको दर्शन गर्नका लागि भनेर सुत पौराणिकजीको आगमन हुँदैछ। रोमहर्षण सर्वज्ञ भवान वै भाग्य गौरवात्। जब आइपुग्नुभयो टाढैबाट ऋषि महर्षिहरूले देख्नुभयो अतिथि आउनुभएको छ। अतिथि आउनुभयो भनेपछि सामान्य हामी त रिस गर्न पनि सक्छौँ, तर हरेक शास्त्रले, हरेक पुराणले, हरेक इतिहासले हामीलाई के बताएको छ? कहिल्यै पनि हाम्रो घरमा कोही अतिथि आउनुहुन्छ भने अतिथिका रूपमा स्वयं भगवान नै आउनुभएको हुन्छ, चाहे जो आउनुहोस्। अतिथि आइसके पछाडि हामीले अरू केही गर्न सकेनौँ भने पनि कमसेकम जल मात्रै भए पनि नखुवाइकन घरबाट पठाउनु हुँदैन। अतिथिको सम्मान गर्नुपर्दछ। अतिथि आउनुभएको छ, गाली गरेर उल्टै पठाउने होइन। कमसेकम अरू केही सम्भव छैन, एकदमै दुखी हुनुहुन्छ भने पनि जल मात्र भने पनि अतिथिलाई पान गराउनु पर्दछ। र जब ऋषि महर्षिहरूले देख्नुभयो आज पौराणिकजीको आगमन भएको छ, उच्च आसनमा राख्नुभयो, दण्डवत प्रणाम गर्न लाग्नुभयो र प्रश्न गर्न लाग्नुभयो। यहाँ प्रश्न गर्न लाग्नुभएको छ, अनेक प्रश्नहरू गर्नुहुन्छ। अब शास्त्रहरू सुनाउन थाल्नुहुन्छ, अनेक शास्त्रहरू सुनाउन थाल्नुहुन्छ, इतिहास, पुराण, वेद वेदान्त पुराणहरू सुनाउन थाल्नुहुन्छ। आज यति पावन प्रश्न गर्नुहुन्छ, ती शौनकादि नाम गरेका 88,000 ऋषिगणहरूले हात जोडेर बिन्ती गर्नुहुन्छ, हे गुरुदेव, हजुरले धेरै सुनाउनु भयो, हामीले धेरै सुनेका छौँ, तर पनि न तृप्ति मधिगच्छाम श्रवणेच्छा मुहुर्मुहुः। हे गुरुदेव, तैपनि हामी तृप्त भएका भने छैनौँ। श्रवणेच्छा मुहुर्मुहुः, श्रवण गर्ने इच्छा, सुन्ने इच्छा भने बारम्बार सुन्नु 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 लागिरहेको छ। बारम्बार हजुरले पुनः ती कथाहरूलाई भनिदिए हुन्थ्यो जस्तो मनमा त्यो भाव आइरहेको छ। हे गुरुदेव, हामीलाई त्यस्तो कथा सुनाउनुहोस्। प्राप्ते कलियुगे घोरे नरा पुण्य विवर्जिता। अब यहाँ भन्दै हुनुहुन्छ कस्तो कथा सुनाउने? प्रश्न गर्नका लागि पनि कुशल हुनुपर्दछ। प्रश्न गर्न जान्नु भएको छैन भनेदेखि श्रोता पनि उस्तै हुनुपर्दछ, वक्ता पनि उस्तै हुनुपर्छ, सोध्नेवाला प्रश्न गर्ने पनि। अब यहाँ त हेर्नुहोस्, प्रश्न गर्नेवाला को हुनुहुन्छ? स्वयं रसास्वाद कुशलः, यानि कि कथारूपी रसलाई पान गर्नका लागि एकदमै निपुण हुनुभएको, कुशल हुनुभएको स्वयं शौनकजी नै प्रश्नकर्ता बन्नुभएको छ। बताउनेवाला को हुनुहुन्छ? वेद वेदान्त इतिहास पुराण सारा जान्नुभएको पौराणिकजी नै सुनाइरहनु भएको छ। आज यहाँ भन्दै हुनुहुन्छ, हे गुरुदेव, जब कलियुग आउँदैछ, यो कलीमा जति पनि प्राणीहरू हुन्छन् सबैजना के हुन्छन्? बिस्तारै बिस्तारै प्राप्ते कलियुगे घोरे नराहा पुण्य विवर्जिताः, मानिसहरू पुण्यबाट विवर्जित हुन्छन्, कसैले पनि पुण्य गर्दैनन्, पुण्य गर्न छाड्छन्। दुराचार रताः सर्वे। हे गुरुदेव, यो कलीमा जन्मने जति पनि प्राणीहरू हुन्छन् सबैजना दुराचार रताः, कस्ता हुन्छन्, कस्तो स्वभाव हुन्छ? सधैँ दुराचार मात्रै गर्ने, सधैँ नराम्रो मात्रै काम गर्ने, सत्यवार्ता पराङ्मुखाः, कहिले पनि सत्य नबोल्ने। सत्य बोल्नु पर्यो भनेदेखि सयौँ झुटो बोलेर पनि त्यो झुटोलाई लुकाउन खोज्ने, तर सत्य नबोल्ने। देहात्मदृष्टयो मूढा नास्तिकाः पशुबुद्धयः। अनि यो शरीरलाई नै आत्मा मान्ने। शरीर आत्मा हो, शरीर आत्मा होइन, तर पनि यो देहलाई नै के भनिरहेका छन्? आत्मा भनिरहेका छन्। नास्तिका। अनि कस्ता हुन्छन् कलीमा जन्मिने मान्छे? सबै नास्तिक हुन्छन्। भगवानको पूजा गर्नुपर्दछ, भगवानलाई मान्नुपर्दछ, भगवानको सेवा गर्नुपर्दछ भनेर कसैले भन्नुभयो भनेदेखि उल्टै गाली गर्नुहुन्छ। मान्नेवाला कोही छैनन् कलीमा। केही पाइन्छ भनेदेखि, केही गरिसके पछाडि तत्कालै अब केही फल मिल्छ भनेदेखि गर्न तयार, नभएदेखि कोही तयार छैनन्। सबै नास्तिक छन्। पशुबुद्धय। अनि कस्ता छन्? बुद्धिभ्रष्ट भएका छन्, दुःख पाएका छन्। यो संसारमा भौतारिँदा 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 यो गर्दा सुख मिल्छ कि, यो गर्दा सुख मिल्छ कि, अनेक काम गर्यो तर कोही गर्दा सुख मिल्दैन, काहीँ सुखै छैन। अत्यन्तै दुखी छन्, अत्यन्तै पीडित छन्। मातृपितृकृतद्वेषा। अनि कलिका प्राणीहरू कस्ता छन्, कस्तो स्वभाव छ कलीमा जन्मेका प्राणीहरूको? मातृ पितृ, आमा बुबालाई सम्मान भने कसैले गर्दैनन्। कलिका प्राणीहरूले न मातालाई सम्मान गर्न जानेका छन्, न पितालाई सम्मान गर्न जानेका छन्। आमा बुबालाई सकेसम्म वृद्धाश्रममा लगेर राखिदिन्छन्, त्यही पनि सकेनन् भनेदेखि पनि घरमै भए पनि सम्मान भने गर्दैनन्। सधैँ आमा बुबाको मन दुखाउँछन्, सधैँ आमा बुबालाई चिन्ता पार्छन्, सधैँ आमा बुबालाई हेप्छन्, गाली गर्छन्। स्त्रीदेवाः काम किङ्कराः।
हे गुरुदेव, कलिका प्राणीहरू त कस्ता हुन्छन्, सबैजना आफ्ना आमालाई चाहिँ हेला गर्छन् तर स्त्रीको वशमा छन्, यस्तो स्वभावका हुन्छन्। अरू सबै बोध गर्न तयार छन्, सबै जान्नका लागि उत्सुक छन्, तर सत्सङ्ग सुन्नका लागि, भगवानका लीला सुन्नका लागि, भगवानले गर्नुभएका ती पावन चरित्रहरू सुन्नका लागि कहिल्यै पनि अगाडि बढ्न चाहँदैनन्, अगाडि बढ्दैनन्। ब्रह्मबोध विवर्जिताः, कस्ता छन्? ब्रह्मबोध विवर्जिताः। ब्रह्मबोध भन्ने कसैलाई छैन। संसारी चिज पाइन्छ, भौतिक सुख पाइन्छ भनेदेखि सबैजनालाई उत्सुकता छ, त्यो चाहिएको छ। तर ब्रह्मज्ञान पाइन्छ, ब्रह्म जान्न पाइन्छ भनेर कसैले भन्नुभयो भने कसैलाई पनि चाहिएको छैन। क्रूर स्वभाव, कस्तो स्वभाव छ? क्रूर स्वभाव छ। दया माया गर्नेलाई नै उल्टै गाली गरिदिनुहुन्छ। प्रेम भन्ने छैन, केवल केवल स्वार्थ मात्रै छ। यसरी प्रश्न, अनेक प्रश्नहरू गर्नुभएको छ, धेरै लामो छ। प्रश्न गर्न लाग्नुभयो, हे गुरुदेव, कलीमा जन्मने प्राणीहरू सबै यस्तै स्वभाव, यस्तै यस्तै स्वभावका हुन्छन्। हे गुरुदेव, के उपाय छ, के गरे भनेदेखि चाहिँ ती सारा कलीमा जन्मने प्राणीहरूले पनि सद्गति पाउँछन्? ती सबै कलीमा जन्म लिएका प्राणीहरूले के गरे भनेदेखि चाहिँ भगवान कसको चाहिँ कथा सुन्नुभयो भनेदेखि चाहिँ परमगति पाउँछन्? त्यस्तो पावन चरित्र श्रवण गराइदिइबक्सियोस्, जुन कथा सुन्नाले, जुन चरित्र सुन्नाले उनीहरूले सद्गति प्राप्त गरून्, सद्गति प्राप्त गरून्, भगवानको चरणमा जान पाउन्। स्वधर्म रहिता मूढा। अनि अर्को कुरा के बढ्दैछ, आफ्नो धर्म छोडेर मान्छे के गर्छन्? धन सम्पत्ति पाइन्छ, छोराछोरीलाई पढाइदिन्छन्, के गरिदिन्छन्, सानो सानो लोभमा परेर के गर्छन्, आफ्नो सनातन धर्म आफ्ना पिताले मान्दै आउनुभएको, आफ्ना हजुरबुबाले मान्दै आउनुभएको, आफ्ना कुप्रा बुबाले मान्दै आउनुभएको यो सनातन धर्मलाई त्यागिदिनुहुन्छ। तनया मातृपितृ भक्तिहीन दुराशया। आमा बुबालाई माया गर्ने कुरा त कहाँ हो कहाँ हो, आफ्नो धर्मलाई पनि छोडिदिनुहुन्छ। भन्नुभएको छ स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। यदि आफ्नो धर्ममा छ, जुन धर्ममा जन्मिएको छ त्यही धर्मलाई पालना गरेर, हाम्रो सनातन धर्मलाई पालना गरेर यदि कसैको मृत्यु हुन्छ भने ऊ त बरु नरक जान नपर्ला, तर यदि कसैले आफ्नो धर्मलाई छोडेर अरूको धर्ममा प्रवेश भएको छ भने ऊ अवश्यमेव नरक जानुपर्छ। यसरी वर्णन गरिएको छ। आफ्नो धर्मभन्दा ठुलो धर्म, आफ्नो संस्कारभन्दा ठुलो संस्कार अरू केही पनि छैन। हाम्रो कर्तव्य हो हामीले हाम्रो धर्मको रक्षा गर्नु, हाम्रो परम्पराको रक्षा गर्नु, हाम्रो संस्कारको रक्षा गर्नु। अरू दोस्रो व्यक्तिले आएर हाम्रो संस्कारको, हाम्रो धर्मको रक्षा कसैले गरिदिनेवाला छैन। हामीले हाम्रो धर्म र हाम्रो संस्कारको रक्षा हामी आफैले गर्नुपर्दछ। परोपकार सदृशो नास्ति धर्मो पर खलु खलु निश्चय न। अब यहाँ बताउँदै हुनुहुन्छ परोपकार भन्दा ठुलो धर्म यो संसारमा अरू केही पनि छैन। परोपकार पुण्याय पापाय परपीडनम भनिएको छ। यानि कि सबैको उपकार गर्नु, सबैलाई खुसी बनाउनु। मलाई दुख्दाखेरि त्यसलाई पनि दुख्छ, मलाई पीडा हुँदाखेरि दोस्रो व्यक्तिलाई पनि पीडा हुन्छ। त्यो भाव यदि हामीमा छ भने, त्यो भावका साथमा हामी दिनरात हिँडेका छौँ भने त्यही हो परोपकार, त्यही हो पुण्य। पाप भनेको के हो त भन्दा पापाय परपीडनम, अर्कालाई दुःख दिइन्छ। हामीलाई कसैले केही भन्यो भनेदेखि कति चित्त दुख्छ हामीलाई थाहा छ, तर हामीले यदि अरू कसैको दोस्रो व्यक्तिको चित्त दुखाउँछौँ, अर्को दोस्रो व्यक्तिलाई पीडा दिन्छौँ भनेदेखि त्यही नै हो पाप, त्यही नै हो पाप। भनेको के हो पाप? हामी सामान्य के बुझौँ भने हामीलाई जे गर्दाखेरि नराम्रो लाग्छ हामीले अर्कालाई त्यो गर्छौँ भने त्यही हो पाप। हामीलाई जे गर्दाखेरि आनन्द आउँछ, हामीलाई जे गर्दाखेरि खुसी लाग्छ, हामी प्रसन्न हुन्छौँ, अरूलाई पनि हामीले सबैलाई त्यही गर्यौँ भनेदेखि त्यही हो पुण्य। कसैको पनि मन नदुखाउनु यही नै हो पुण्य। सबैको मन दुखाउँछौँ, सबैलाई गाली गर्छौँ, जुन सनातन शास्त्रले बताएको कुराहरूलाई हामीले अनुसरण गर्दैनौँ, हामीले आफ्नै मन लाग्ने कुराहरू गर्दै हिँड्छौँ, मन लाग्ने नियमहरू गर्दै हिँड्छौँ, केही पनि पालना गर्दैनौँ भनेदेखि यही नै हो पाप। पाप र पुण्य समय, परिस्थिति, परिवेश अनुसार पृथक पृथक रूपमा वर्णन गर्नुभएको छ। यहाँ भन्दै हुनुहुन्छ परोपकार सदृशो, परोपकार भन्दा ठुलो नास्ति धर्मो पर खलु, खलु निश्चय न, अरू धर्म कुनै छैनन्। सबैभन्दा ठुलो धर्म भनेको, सबैभन्दा ठुलो कर्म भनेको परोपकार हो। लघु पाए नै सा भवेत् सद्यो घनासनम। हे गुरुदेव, यहाँ बिन्ती गर्दै हुनुहुन्छ, हे गुरुदेव, लघु पाएन एकदम थोरै समयमा थोरै सत्सङ्ग, थोरै कर्म गरेर, थोरै मात्रै काम गरेर तिनीहरूले जो कलीमा जन्मेका यस्ता यस्ता मन, यस्ता विचारले लिएर हिँडेका कलीमा जन्मेका प्राणीहरूले कसरी मुक्ति पाउँछन्, कसरी परम तत्त्वलाई दर्शन साक्षात्कार गर्न पाउँछन्? हे गुरुदेव, सद्यो अघनाशनम, सद्य यानि कि तत्क्षणैव, सद्य एकदमै छिटो चाहिँ, अघ भनेको पापहरू नाश हुनेवाला, सर्वसिद्धान्तवित्वं हि। हे गुरुदेव, त्यस्तो बताउनुहोस् जुन सम्पूर्ण सिद्धान्तहरूले भरिपूर्ण भएको छ, जसलाई सुन्ने बित्तिकै सम्पूर्ण कल्मषहरू नाश होस्, कलीमा जन्मेका सारा प्राणीहरूको दुःख दूर होस् र अन्तिममा साक्षात् भूत भावन भोलेनाथको चरणमा जान पाउनुहोस्। यस्तो उपाय, यस्तो विधि बताइदिइबक्स्योस् हे गुरुदेव भनेर अहिले अत्यन्त मार्मिक तरिकाले प्रश्न गर्न लाग्नु भएको छ। यसका साथमा हामीले प्रथम अध्यायमा रहेका केही चर्चाहरूलाई आजका सत्सङ्गका माध्यमले सुनेका छौँ। हामी एक महिनासम्म यसै गरी हरेक दिन हजुरहरूले सुन्न पाउनुहुनेछ र विभिन्न सञ्जालका माध्यमबाट हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, जहाँ जहाँबाट हेर्नु भएको छ सबैजनालाई स्वागत छ। र विशेष हामी एक महिनासम्म यो सत्सङ्ग सुन्दैछौँ, सत्सङ्ग श्रवण गरिरहेका छौँ। जय होस् भगवानको, शाम्ब सदाशिवजीको कृपा सबैलाई वर्षा होस्। अरू नसके पनि, अरू केही कर्म गर्न नसके पनि केवल केवल शाम्ब सदाशिवजीलाई सम्झेर यो सत्सङ्ग मात्रै सुन्दा पनि हामीले विशेष पुण्य लाभ गर्दछौँ। जय होस्।